साथीभाइसँग कुरा गर्दै थिएँ।
ए हो, ओहो, खुसी लाग्यो सर।
अनि आज खास भन्नुभन्दा एकदम प्राउड फिल भयो।
हो सर।
म पहिला पूर्व सांसद भए पनि तपाईँलाई चाहिँ एउटा चाहिँ भेट्ने अवसर पाइयो। त्यो सांसदको कुरा होइन कि तपाईँ र तपाईँसँग जुन एउटा लगाव, जुन तरिकाले तपाईँले देश जनताको लागि काम गर्नु आएको नि, त्यसको लागि सल्युट हो क्या।
ओहो हो सर। म त भयङ्कर काम गरौँ, काम सुरु नै गरेको छुइनँ भन्छु म त।
होइन होइन, त्यो
मेरो स्वभाव चाहिँ कस्तो हुन्छ, बिहानदेखि बेलुकासम्म श्रमदान गर्छु अनि बेलुका मान्छेहरूलाई थाकेर भएको हुन्छ है, सुरु नै भएको छैन, कतिखेर सुरु हुने होला, रात परिसक्यो।
होइन होइन, तपाईँको काम अब तपाईँले आफै एनालाइसिस गर्ने कुरा होइन नि त, जनताले एनालाइसिस गरिरहेको छ नि तपाईँको बालनजीको।
हाँसी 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 काम गर्नुपर्छ, पिर मान्नु हुँदैन।
ल आज चाहिँ धेरै धोको नै कुरा भयो आज भेट्ने।
अनि हो सर।
धेरै पहिलादेखि नै भाइहरू हुनुहुन्छ, मैले होइन हर्कजीलाई भेट्न वहीँ जानुपर्छ है भनेर भनिरहेको थिएँ, आइहाल्थेँ म, तपाईँ नआएको भए म त केही दिनमा आउँथेँ।
ए
अझै लामो धेरै गफ गर्नु मन लागेको थियो, त्यही पनि आज अचानक म त्यहाँ उता स्वागतजीकोमा गएको थिएँ एकछिन भेटघाट गर्न, सानो काम थियो।
ए ए अघि यहीँ आउनु भएको थियो उहाँहरू।
त्यहाँ त हर्कजी आउनुपर्छ भनेर लाएँ, है ल जाम जाम भनेर दौडेर हिँडिहालेँ। र अनमोलजीले त्यहाँ अघि आएर भेटेर जानुभएको रहेछ।
ठिक छ।
ल सरको लागि एकदम तपाईँको काम, तपाईँको स्वभाव सब ठिक छ सर।
उहाँसँग सानो कुराकानी भयो,
हामी सबले मन पराएको नेता, जनताले मन पराएको नेता हजुर हो।
तर अलि पिरो छ, अलि पिरो धेरै छ है,
कति पनि पछाडि नहटिकन एकदम अगाडि बढ्नु होला।
अलि पिरो धेरै छ भन्छ।
पिरो त हुनै पर्यो, यो देशमा पिरै चाहिन्छ क्या, पिरै चाहिन्छ। पिरो भएन भने कसैले पनि टेर्दैन सर, देखिरहेको छ हेर्नुहोस् न।
त्यस्तै लाग्छ मलाई पनि कता कता यो चान्चुने उसले नहुने रहेछ हौ, अलिकति त्यस्तो छ।
हो,
अनि अहिले
यसै पनि अब हामी जनजातिलाई जसले पनि यो गरिरहेछन् अलिकति, तर तपाईँको साथमा छु म सधैँ।
ठिक छ सर, यस ठिक छ।
तपाईँ ढुक्क भएर अगाडि बढ्नुहोस् ल, हामी साथमा छौँ।
साँचो साँचो काम गरुन्जेल, सत्य काम गरुन्जेलसम्म चाहिँ अब साथ सहयोग गर्नुपर्छ भन्छु। तपाईँलाई मलाई तपाईँले गर्ने हो, त्यसो हो। अब
के गर्न सकिन्छ अब, कहिले कहिले फोन गर्दा नि हुन्छ नि सरले, मेरो नम्बर म हजुरलाई सेयर गरौँला, म पनि गरौँला।
हुन्छ, फोन गरागर गरौँ। अनि
अनि
चुनाव लागिरहेछ नि,
मलाई त केही चुनाव लागेन, म त अब अहिले कहीँ पनि छैन नि, म कुनै पार्टीमै छैन,
छैन? त्यही भएर तपाईँ स्वतन्त्र हुनुभयो त।
म स्वतन्त्र हो, तपाईँ जस्तो स्वतन्त्र हो।
पार्टीमा बस्दाखेरि चाहिँ कस्तो हुन्छ भने, म चाहिँ बसेको छुइनँ होइन कुनै दलमा अहिलेसम्म आबद्ध नभएको कारणले अनुभव छैन मलाई चाहिँ। तर कस्तो लाग्यो भने सबै सोध्नुपर्ने रहेछ हौ माथि क्या, के बोल्ने मैले, के खाने, कस्तो लगाउने है, सबै कुरा चाहिँ माथिबाट डिजाइन भएर आउने, अनि त्यो निर्देशन अनुसार चाहिँ फलो गर्नुपर्ने रहेछ होइन।
सोध्नुपर्छ, त्यही हो सर।
त्यो हो, त्यही कुरा चाहिँ मलाई मन नपरेको।
पार्टीमा निर्णय गरेर बरु बाहिर बाहिर बोल्ने हो। अब सधैँ अब केही कुराहरू त अब पार्टीको भन्दा नि अब भिन्दै आफ्नो व्यक्तिगत कुरा पनि बोलिन्छ नै। अब पार्टीका कुराहरूलाई कुनै कुनै कुराहरू चाहिँ निश्चित कुराहरू चाहिँ बाहिर बोल्दाखेरि अब असर नपर्ने खालकोलाई बोल्न मिल्यो, असर पर्ने खालको कुरा छ भने अब पार्टीमा सरसल्लाह गरेर अझै विशेष गरी सबै नेताहरू बसेर छ।
अहिले छोडिदिनु भयो तपाईँले?
म त अब के छोडेको भन्ने हो र, सबै तपाईँलाई थाहा छैन र सबै जनतालाई नेपाल संसारलाई थाहा छ नि डाक्टर ढाकाले के भइरहेछ, कस्तो अवस्थामा गुज्रेर आयो।
तपाईँले छोड्नु चाहिँ ठुलो कुरो हो नि त, अरूले छोडाउनु ठुलो कुरो होइन नि।
मलाई त कुनै आशा भएन।
हो, त्यही त, तपाईँहरूले गर्नुहुन्छ र त्यस्तै घटनाहरू हुनुपर्छ।
अब यो वैशाख 1 गते भोलि नयाँ वर्ष 2000 कति भयो, 81 काबाट अब मेरो एउटा अभियान सुरु गर्न आँटेको छु।
81 सुरु हुँदैछ हो।
अभियान अब सोसल वर्क, पुरानो सामाजिक काम पहिला पनि गर्थेँ, अब पनि त्यसलाई निरन्तरता दिने। अब तपाईँहरू जस्तो साथीहरू हुनुहुन्छ, बरु जोडिनु मन लाग्यो जोडिन्छौँ हामी होइन, मजाले अगाडि बढ्ने।
ठिक छ, ठिक छ, ठिक छ।
अब म त डाक्टर हो प्रोफेसनल्ली, बिरामी हेरिरहेको छु, नि शुल्क बिरामी हेरिरहेको छु।
कहाँ प्र्याक्टिस छ सर?
पोखरामा आफ्नै क्लिनिक छ, मैले बिरामीलाई 1 रुपियाँ पनि नलिकन जान्छु,
पोखरामा छ। पहिला तपाईँ कुनै दलमा हुनुहुन्थ्यो यो उसमा आउनुभन्दा पहिला?
खासै थिएन म।
थिएन।
त्यही त अब रासोपमा आएको, पछि ब्रेक भयो लाग्यो, त्यसपछि म यत्तिकै बसिरहेको छु।
के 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 आयो है,
1 वर्ष डिप्रेसनमै गएँ सर। अब चाहिँ आएँ, के के आएँ, अब वैशाखबाट अब नयाँ
के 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 गयो होइन। डिप्रेसनमा जानु हुँदैन। म तपाईँलाई एउटा कुरा भनौँ, मेरो अलिकति म चाहिँ कस्तो मान्छे भने नि, यो संसारमा सबै मान्छे मेरो एगेन्स्टमा, इभन my family members हुँदाखेरि पनि म चाहिँ फेरि कन्सटेन्ट रहन्छु, हाँसिरहेको छु।
भन्नु न,
त्यो स्टेटस देख्नुहुन्छ नि रिसले लेखेको जस्तो होइन, त्यो म हाँस्दै लेखिरहेको हुन्छु, हाँसेर लेखिरहेको हुन्छु।
हो। गीत गाइदिइहाल्नुहुन्छ।
एउटा स्टेटस लेख्छु अनि म काममा लाग्छु, अनि त्यो स्टेटसमा दिनभरि बाज्दै बस्छ क्या है। अनि उनीहरू चाहिँ बेसरी आक्रोशित हुने त्यो भरे, अनि बेलुका आएर हेर्छु, फेरि हाँस्छु, फेरि अर्को लेखिदिन्छु, फेरि रातभरि बाज्छ, अनि हाँसिराख्नुपर्छ।
गीत गाइदिनुहुन्छ।
म त रमाइलो गरिहाल्छु।
ठिक छ नि।
अनि टेन्सन लिनै हुँदैन रहेछ क्या यो राजनीतिमा आउने मान्छेले चाहिँ टेन्सन लियो भने चाहिँ खत्तम भइहालिन्छ।
त्यही त, यस्तो अब टेन्सन लिनु भन्दा पनि गाली त गरिहाल्छ।
गाली गर्ने मान्छे भइ नै हाल्छ होइन, किनभने तपाईँ सोसल वर्क गरिन्जेलसम्म तपाईँको विरोधी कोही हुँदैन है।
कोही भएन, कोही भएन,
पोलिटिक्समा आएको भोलिपल्टदेखि विरोधी, किनभने विपक्षी दलहरू हुन्छ नि त त्यहाँ त, विपक्षीले त हाम्रो गुणगान त गाउँदै गाउँदैन नि।
गाउँदै गाउँदैन।
जति नै राम्रो काम गर्नुहोस् कि तपाईँको एगेन्स्टमै बोल्छ, किनभने उसको तपाईँको एगेन्स्टमा नबोलिकन उसको अस्तित्व नै रहन्न होइन। त्यसले गर्दाखेरि
कसरी हुन्छ अब ढलाउँ बिगारौँ होइन गिराउँ भन्ने हुन्छ के अरे, त्यही सबै पार्टीका।
त्यही हो। खुसी लाग्यो
खुसी लाग्यो मलाई पनि सरसँग भेटेर। अब कहिले आउनुहुन्छ यता काठमाडौँ?
मलाई पनि हजुर। अब भोलि जान्छु के अरे, अनि त्यहाँ त्यही काठमाडौँ त्यति आउने काम हुँदैन होइन, यही अब यसो सानोतिनो बजेटको कुराहरू अनिवार्य हुँदाखेरि मात्रै म आउँछु।
पोखरा आउनु न,
पोखरा अब
एक दिन बस्ने गरेर पोखरा आउनु पाए कसो होला?
पोखरातिर आउनुपर्छ, अब आउनुपर्छ।
आउनु पऱ्यो, आउनु पऱ्यो। म त्यहीँ छु।
तर यो फेरि हुन्छ हजुर, ठिकै छ, म आउँछु, सम्पर्क गरागर गरौँ होइन, नम्बर एकअर्काको गरेर अनि त्यहाँनिर राम्रो गर्नुपर्छ।
मेरो एउटा इन्भिटेसन तपाईँको लागि अब यसैलाई मानौँ, कहिले हुन्छ यसो? हो, राम्रो गर्नु पऱ्यो।
तपाईँहरू एकदम राम्रो मानव सेवामा लागेको मान्छे, कता राजनीतिमा आएर के के भयो भयो है।
डाक्टर मान्छे हेर्नु सर होइन, अब राजनीतिमा आउने हुन्थेन, आइहाल्यो अब।
कि त हामी जस्तो हुनुपर्छ क्या होइन। मलाई उफ्री उफ्री गाली गर्दा म हाँसिरहेको छु, हो भनिदिइरहेको छु क्या, अनि झन् साह्रो चिडाइदिन्छु, झन् साह्रो रिसाउँछ है।
ल मजा आयो।
झन्डै डिप्रेसनमा गएँ भन्दा चाहिँ मैले तपाईँलाई त्यो भन्छु।
मेरो उद्देश्य मैले पुरा गर्न पाइनँ क्या सर, सबभन्दा मलाई दुःख लाग्यो। मैले चाहिँ धेरै आमाबाबुहरूको दुःख देखाएको छु, आँसु देखाएको छु क्या। त्यो आँसु पुस्छु भनेर आयो पोलिटिक्समा। मलाई त्यो पोलिटिक्समा आएर त्यो ए भयङ्कर के गर्नु होइन, मलाई स्वास्थ्य र स्वास्थ्य सेवालाई चाहिँ निःशुल्क बनाउनेहरू मेरो उद्देश्य। तपाईँले खानेपानीको लागि हिँड्नुभयो, म चाहिँ स्वास्थ्यको लागि हिँडेको क्या। तर अब अलिकति विडम्बना, खुट्टामा ठेस लाग्यो भनौँ न सर, तर यसलाई निरन्तरता दिन्छु म। हार मानेको छैन होइन। अब मान्छे नै हो, कहिले चाहिँ उतार चढाव हुन्छ नै।
निरन्तरता दिनुपर्छ
त्यसलाई चाहिँ म एक दिन न एक दिन त पुरा गर्छु, नमरिन्जेलसम्म पुरा गरे पनि गरियो नि त। त्यही हो मेरो उद्देश्य नि त्यति एउटो हो, स्वास्थ्यलाई निःशुल्क बनाउने।
हो।
त्यसको भिजन चाहिँ मसँग छ फेरि।
तपाईँको राम्रो राम्रो सुनेको थिएँ मैले, तर बिचमा खोइ के के आयो त्यो कुरा नगरौँ पनि होइन, के के नगरौँ, कता कता के के कुरा होइन, त्यो चिज हो यहाँहरूले।
त्यो नगर, अब केही छैन, अब बितेको कुरा बिते। र अर्को कुरा के छ भने सर, हाम्रा बालबच्चाहरू विदेशी क्या। अब एमबिबिएस पढ्न पनि बाहिर जानुपर्ने, एमडी पढ्न पनि बाहिर जानुपर्ने, अब विदेश पढेर आएकोलाई फेरि यहाँ राम्रो मान्यता नदिने, यो पनि हटाउनु छ क्या। यो दुईवटा कुरा, स्वास्थ्यलाई निःशुल्क बनाउने र चाहिँ हाम्रा बालबच्चा भाइ बहिनीलाई चाहिँ
अलिकति मैले देखेको चाहिँ नि, अब यहाँ तपाईँहरू त माथि नै पुग्नु भएको थियो, के के भयो गजङ गुजुङ होइन, माथि बस्नेहरूले चाहिँ अलिकति आँट गर्नुपर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। हाम्रो ऐनले छेक्छ, कानुनले छेक्छ भन्छ, त्यो ऐन र कानुन संशोधन गर्नको लागि त त्यहाँ गएको त होइन र, नत्र के गर्नु गएको त त्यहाँ चाहिँ?
हो नि त। यस्तो हो क्या सर, अब अलिकति अनुभव भएर गएको भए
जागिर मात्रै खानुलाई गएको हो र? अनि पोलिटिक्स गर्ने मान्छे, जनादेश पाएको प्राप्त मान्छेले चाहिँ आँट गर्नु पर्यो। हाम्रो चाहिँ यही समस्या देख्छु क्या म चाहिँ, जहाँ पनि नियमले छेक्यो, केले छेक्यो भनिरहेको छ है, हुने भन्दा धेरै तपाईँको चाहिँ कानुन पनि छ जस्तो लाग्यो मलाई।
हिम्मती
अनि म त हिजो आज त टेर्नु छोडेँ कानुन सानुन भन्दाखेरि के पो भन्नु आँट्यो भनेर फेरि आउला होइन।
यस्तो
सिकी त अलिक त्यस्तो ठुल्ठुलै कुराहरू मात्रै नझिनो मसिनो त म त चलाइदिइहाल्छु आफै, ए भइहाल्छ भइहाल्छ भनेर चलाइदिइहाल्छु।
हजुरको देखिया छ, देखिया छ, हामीले भिडियो हेरिराखेका हुन्छौँ।
हो त्यस्तै हुनु पऱ्यो क्या, माथि बस्ने तपाईँहरू जस्तो मान्छेहरू जानुभयो नि, तपाईँहरू त्यस्तै हुनुपर्छ।
तपाईँ जानु पऱ्यो नि, अब तपाईँ जानु पऱ्यो।
कलम अलिकति के अरे, कलम मात्रै लगेर गएर हुँदैन, इरेजर पनि लानुपर्छ ल।
कुरा
इरेजरसँग हो क्या, इरेजर चाहिँ छैन। अनि पहिला लेखेकोमा अर्को लेख्दा अब त्यो पुरानो पनि चिनिँदैन, नयाँ पनि चिनिँदैन
अब चाहिँ
होइन। फेरि नयाँ लेख्यो, माथिको लेखेकोसँग बात छ, फेरि कामै गर्दैन।
खानेपानीको समस्या त समाधान भइसकेको छ कि कसो भयो सर?
यस्तो छ, समाधान त भएको, समाधान भएको छैन, न्यूनीकरण चाहिँ गरिएको छ।
धनु अब के अलिकति केही बाँकी?
तर त्यही हो, त्यहाँ पनि अब धेरै खालको जलपायु
पहिला जस्तो हाहाकार छैन नि अब। तपाईँ आएपछि धेरै सुधार भयो, त्यत्रो पानी खन्नुभयो, के के आफै जानुभयो।
त्यस्तो त छैन। तैपनि हाम्रो चाहिँ यस्तो छ कि भूमिगत स्रोत र सतहको पानी छ। म चाहिँ सतहकोमा जोड दिन्छु होइन। भूमिगत चाहिँ त्यो ऊ पनि हुँदो रहेछ कि जङ्गलबाट पुरै तान्दाखेरि त्यो जङ्गलै पुरै ड्राई हुने पनि हुँदो रहेछ नि त होइन। त्यो चाहिँ अब त्यो उसले भन्दो रहेछ। अनि धेरै बिजुलीसँग सम्बन्धित, अब हिजो हावाहुरी आयो, रुख ढलेर तार चुट्यो है, अनि तार चुटेपछि पम्प चलेन, पम्प नचलिसकेपछि माथि गएन पानी, यस्तो खालको के स्थितिहरू। अनि त्यसले गर्दाखेरि दुई खालको छ। त्यो भूमिगत पानीमा चाहिँ हामीले धोका पाइरहेको छौँ।
अनि सर के अरे अलि ठुलै परियोजना अब केन्द्रबाटै पारेर एउटै परियोजना चाहिँ पुरै चाहिँ हाम्रो धरानलाई नै पुग्ने गरेर काम गर्नलाई कतिको सहज भएको छ? यहाँ मन्त्रालयमा कहिले आउनुभयो कि आउनु भएन, माग राख्नु भएको छ?
कोसीको पानी लाने भन्ने मेरो जबरजस्ती हो, अध्ययन चाहिँ गरेको छ। अब त्यही त हो, मेलाम्चीको कहानी हुने हो कि कति साल भयो मेलाम्चीको कुरा गरेको?
त्यही त अब त्यो
त्यो त
त राजनीतिक इस्यु हो त्यो।
36, 39 हो र।
29 सालदेखि, हामीभन्दा, हामी जन्मिनुभन्दा पहिलेदेखि हो कि क्या हो? हामी जन्मेर यहाँ है
29 सालदेखि भने त जन्मनु त अगाडि नै भयो।
मर्ने बेला भइसक्यो।
25, 25, 26 वर्ष भयो क्या।
ए त्यति हो त। त्यस्तो छ। अनि यो यस्तो लाग्यो मलाई चाहिँ, के लाग्यो भने अब यो हामी तल बस्ने मान्छे चाहिँ स्पेसिफिक हुँदो रहेछौँ होइन। अब जस्तै म धरानको कुरा मात्रै गर्छु, धरानको त्यो स्पेसिफिकली म त्यो समस्याहरूलाई देख्छु क्या टटकारो रूपमा, अनि ती समस्या समाधानको लागि म चाहिँ त्यो अलिकति केन्द्रित हुन चाहन्छु। तर यहाँ माथि बस्न चाहिँ जेनरलाइज गरिदिँदो रहेछ क्या, त्यस्तो समस्या त अन्यत्र पनि छ नि भनिदिने, ए हो त है भनिदिने, ए हुँदै गरोस् है भन्ने।
छ।
अनि हामी चाहिँ कस्तो पनि लाग्यो भने नि, मैले चाहिँ अलिकति यसो मैले विचार गरेँ, मभन्दा पहिलाको मेयरहरूले खासै काम किन गर्नु सक्नु भएन त भन्दा वान अफ the reasons चाहिँ के रहेछ भने, अब नगरको प्रमुख भइसकेपछि हरेक कुरामा निम्तो गरिदिने होइन, स्कुलको वार्षिक उत्सवदेखि लिएर विभिन्न खालको त्यो सबैमा। अनि त्यहाँ गएपछि प्रमुख अतिथि राखिदिने, प्रमुख अतिथि चाहिँ फेरि लास्टमा बोल्नुपर्ने। अनि म चाहिँ 10वटा निम्तो आयो, 10वटा त के 20वटा निम्तो आयो भने एउटा दुईवटामा जान्छु। मेरो शर्त चाहिँ के हुन्छ भने सुरुमै बोल्छु नत्र आउँदिनँ। सुरुमै बोल्छु नत्र आउँदिनँ है म चाहिँ भनिदिन्छु, कतिमा जाँदिनँ पनि। अनि गयो भने पनि सुरुमा बोलेर टारिदिइहाल्छु क्या। अहिले हाम्रो यहाँ माननीयज्यूहरूको चाहिँ म के देख्छु भने धेरै चाहिँ त्यही देख्छु, कहीँ कतै बोलाइदिने, कुनै न कुनै पार्टीबाट आएको हुन्छ होइन। अब पार्टीको अब विशेष त्यहाँ अब समकालीन नेताहरूको के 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 भइराखेको हुन्छ, कार्यक्रममा बोलाइदिने, अनि गयो, अनि 3 घन्टा 4 घन्टा त्यसले लिइहाल्छ।
बोल्छन्।
अनि त्यो इस्यु बेसमा फोकस गर्नु नसकेको कि जस्तो पनि लाग्यो मलाई चाहिँ।
यस्तो छ सर, अब म त सांसदै भएको पनि हो, मलाई त्यहाँको धरातल मैले राम्रोसँग बुझेर आएँ कि त्यो जुन हामीले सोचेर त्यहाँ गएका छौँ नि, त्यो काम गर्न सकिँदैन।
के रहेछ हो
त्यो सिस्टमै गलत छ क्या हाम्रो। यो सिस्टमै परिवर्तन नभइकन हामीलाई काम गर्न गाह्रो पुरै।
भनेपछि त्यो फर्मै चेन्ज गर्नु पर्यो,
त्यो वास्तवमा खास एकदम फास्ट ट्र्याकबाट जाने हो भने त्यो फर्मै चेन्ज गर्नुपर्छ तपाईँले भने जस्तो, नत्र गाह्रै छ।
फर्मै चेन्ज गर्नु पर्यो होइन।
अब समय लाग्छ, धेरै लामो समय। झ्याम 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 गरौँ भन्ने त्यहाँ त्यो गरौँ भन्ने सकिँदैन, गाह्रो छ।
प्रक्रिया धेरै है।
प्रक्रिया पुर्याउँदा पुर्याउँदै कोही काम हुन्छ, कोही काम हुँदैन। अब त्यहाँ फेरि पर्सनल इन्ट्रेस्टहरू हुन्छन् होइन, कन्फ्लिक्ट हुन्छ, पार्टीगत कुराहरू आउँछन् त्यहाँ गर्दाखेरि। अब मरेकोलाई नमरेको बनाउन सक्छ। यो अहिलेको पार्लियामेन्ट्री सिस्टम चाहिँ मर्या छ, अब म नमरेको भन्नु पनि सकियो क्या, धेरै बहुमत आयो होइन।
सही कुरा,
त्यो त यो सिस्टम त मलाई ठिक लागेन। कसरी जाने भन्ने कुरा आयो क्या।
प्रत्यक्षमै जानुपर्छ, प्रत्यक्ष कार्यकारी
अब हामीले एउटाले भन्नु हुँदैन, प्रत्यक्षमै जानुपर्छ।
प्रत्यक्षमै जानु, त्यो एजेन्डा लिएर चुनाव लड्नुपर्छ 84मा।
त्यो भयो भने
त्यसो
सही कुरा हो, त्यो गर्नुपर्छ। तपाईँहरू अगाडि बढ्नु होला, हामी साथमा छौँ।
खतरा गर्नुपर्छ। अनि यो त्यो कानुनको ठेलीहरू सबै जलाइहाल्नुपर्छ होइन, एक पन्नाको मात्रै राख्नुपर्छ। काम गर्नु चाहिँ छैन है, ठेलीका ठेली पल्टायो।
हो त नि, हेर्नु त बोल्या छन् बोल्या छन्, के हो कसो हो त्यो। एउटा संशोधन गर्न कति दिन लाग्छ ल भन्नु त पार्लियामेन्टमा?
अयो त्यही त, यो हामी प्र्याक्टिकलै हुन सकिएन क्या सर।
समस्या
मैले यसो हेर्छु होइन, अनि पब्लिकको आवश्यकता समस्या एकतिर, आवश्यकता अर्कोतिर छ होइन, अनि यता हाम्रो नियम कानुन अर्कोतिर, अनि धरानमा मैले चाहिँ जबरजस्ती काम गरिरहेको छु,
गर्नुभएको छ, जबरजस्ती गरेको फिल भएको छ।
जबरजस्ती नै गरिरहेको छु।
एउटा भिडियो थियो तपाईँको, ओहो को एकजना त्यहाँ अध्यक्षज्यू
ए त्यो कुरा नगरौँ, त्यो कुरा नगरौँ।
साह्रै साह्रै तपाईँलाई त कटाक्ष गर्नु रहेछ नि त्यहाँ।
जबरजस्ती कुरा फेरि यो
तपाईँले एक दिन चाहिँ त्यो मिटिङ पनि समापन गरेर हिँडेको नि त्यो त्यही दिन हो कि अघिल्लो दिन हो?
जबरजस्ती काम, जबरजस्ती नै लानुपर्ने रहेछ क्या, जबरजस्ती नै लानु।
त्यही हो सर, केही गर्नुलाई चाहिँ अहिलेको समयमा त्यसरी नै गर्ने हो सर।
मैले श्रमदान सुरु गर्नु कारण त्यही हो नि त। श्रमदानमा चाहिँ त्यो नियम कानुन पुरा गर्नु पर्दैन क्या। पब्लिकलाई बोलायो, हजारौँ हजार मान्छे र वनले छेक्छ, के के छेक्छ, वन न खेदाएर काम गर्छौँ हामी।
देखिया छ, देखिया।
5-6 हजार मान्छे बोलायो होइन, त्यसको कानुन न सानुन भन्यो, खाने पानी छैन, कानुन लडेर आएर हुन्छ होइन।
अनि हेर्नु त
आई गर्नु अरे, सर्भे गर्नु अरे, 6 महिना पर्खिनु अरे, अनि EIA गर्नु अरे, 1.5 वर्ष पर्यो। 1.5 वर्षसम्म पर्खिनु हामीले पानी खानुलाई? ल हिँड केटा हो, ए यसरी गर्ने भन्यो है, डाङ डाङ र डुङडुङ गर्दै अगाडि बढ्यो।
मान्छेले